राष्ट्रिय फोटो पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष प्रदीप राजवन्त हुनुहुन्छ। उहाँले सानो गढी, ठुलो गढी, यहाँ म्युजियम पनि हेरिसक्नु भएको छ। यसको बारेमा कस्तो लाग्यो अलिकति जानकारी दिनुहोस् न।
अब मेरो यो सिन्धुली गढीको यो जुन चाहिँ सङ्ग्रहालय हेर्ने मेरो पहिलादेखि इच्छा थियो। केही समय तराई मधेस जाने बाटो यो सिन्धुलीको बाटो भएर धेरैचोटि आवाजात पनि गरियो र पहिलोचोटि यसरी राष्ट्रिय फोटो पत्रकार समूहको टिमसँग यो भिजिट गर्ने अवसर, भ्रमण गर्ने अवसर पनि मिल्यो। र मलाई चाहिँ किनभने यो इतिहास, हाम्रो पुर्खाको इतिहासहरू देखेर साह्रै खुसी लागेको छ, राम्रो पनि छ। अझै पनि यसलाई चाहिँ अलिकति अझै व्यवस्थित भएदेखि राम्रो हुन्थ्यो भन्ने मनमा चाहिँ मेरो मनमा लागेको हो। तथापि पनि यो इतिहास मेटिन्छ कि भनेर उहाँहरूले यो पहिला पुरानो भौतिक संरचनाहरू जस्ताको तस्तै राख्ने जुन प्रयास गरिरहनु भएको छ, यो चाहिँ सराहनीय काम पनि हो। र अझ पनि पर्यटनलाई आकर्षणको रूपमा यो ठाउँमा भित्र्याउने अथवा केही कुराहरू देखाउने हो भने अझै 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 केही कुराहरू विकास गर्नुपर्ने जस्तो देखिन्छ। किनभने यहाँ गाडीको सुविधा त छ, तथापि पनि कतिपय कुराहरू चाहिँ वातावरण यहाँको एकदमै हरियाली छ र एकदमै चिसो मौसममा पनि यहाँ चाहिँ घाम लागेको देख्न सकिन्छ। हामी तराईबाट 3 दिनसम्म घाम देख्न पाइनँ, तर यो डाँडामा आउँदाखेरि चाहिँ एक खालको छुट्टै मनोरञ्जन प्राप्त भयो र इनर्जी पनि प्राप्त भयो। र गढीहरू, पुराना किल्लाहरू, हाम्रो पुर्खाले लडेका यो वीरताका गाथाहरू देख्दा चाहिँ मलाई साह्रै खुसी लागेको छ। र म्युजियम पनि हेरेँ र म्युजियममा हामी फोटो पत्रकारले भित्र फोटो खिच्न नपाउने भएपछि सरस्वती सामान्य हिजोको लडाइँको दिनमा चाहिँ प्रयोग भएका इतिहासका बन्दुकदेखि लिएर खरखजनाहरू, होइन, तोपहरू जुन कुरा चाहिँ यहाँ राखिएको छ, यो इतिहास एउटा झल्कने खालको साक्षीको रूपमा चाहिँ जुन प्रस्तुति भइरहेको छ त्यो साह्रै राम्रो पनि छ। र भोलिको दिनमा अझै यो ठाउँले चाहिँ एउटा पर्यटनलाई चाहिँ आकर्षणको रूपमा लिएर आउने हो भने अलिकति सरसफाइलाई पनि ध्यान दिनुपर्छ। यहाँ स्थानीय रूपमा मान्छेहरू भ्रमणमा आउने मान्छेहरूले चाहिँ केही कुरा खाने, जङ्क फुडहरू खाने, बाहिर फोहोरहरू गर्ने पनि देखिरहेको छु। तथापि पनि यसलाई अझै अलिकति सुरक्षाको दृष्टिकोणले अथवा सरसफाइको दृष्टिकोणले ध्यान दिने हो भने चाहिँ राम्रो ठाउँ लाग्यो र खुसी पनि छु। र सिन्धुलीको साथीहरूलाई यो समय, यो अवसर र यो हेर्न अवलोकन गर्न पाउने यो सुवर्ण मौकालाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँले आफ्नो अनुभव सेयर गर्नुभयो, केही सुझावहरू पनि दिनुभयो। सिन्धुली गढीमा यहाँ फोहोर मैलादेखि लिएर यहाँको वातावरणलाई स्वच्छ बनाउनुको लागि र ऐतिहासिक सिन्धुली गढीलाई ऐतिहासिक बनाउनुको लागि यहाँले दिनुभएको सल्लाह सुझावको लागि।